एभ्रिवान, झोरले सबैजना सन्चै हुनुहुन्छ होला भनी आशा छ। म पनि सन्चै भन्नुपर्छ। धेरै लामो समयदेखि है, लामो दिनपछि फेरि पनि म हजुरहरूको सामु केही एउटा भलग लिएर आएको छु। स्वागत छ हजुरहरूलाई मेरो भलगमा। आज मैले हजुरहरूलाई देखाउँदैछु कि हामीहरूले मकै छरेर भ्याइसकेको छ यता। अनि फेरि मेरो करौसा बारी पनि देखाउँदैछु। मकैहरू यत्रो ठुल्ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ टमाटोहरू पनि छ, फलिराखेको छ, देख्न सक्नुहुन्छ यी है। हरियो छ है, कति राम्रो गरी फलेको छ नि टमाटोको बुट्टाहरू चाहिँ यति राम्रो फलेको छ। बाँध्नु पर्ने हुन्छ, यहाँ बाँध्नलाई झेक्राहरू लगाइदिएको छ। यता देख्न सक्नुहुन्छ है, यता माथि माथि पनि छ टमाटरहरू। मेरो करौसा बारी यस्तो छ। यतानिर पनि फलेको छ टमाटोहरू, देख्न सक्नुहुन्छ। अनि यतानिर सेमीहरू पनि लगाएकी छु। अनि लसुनहरू पछि लगाएको लसुनहरू त्यसैले हरियो हरियो छ। अनि यहाँ चाहिँ धनियाँको बोट छ, धनियाँ है फल्नको लागि फुलेछ टकमक्क लागेर। अनि सेमीहरू यति हरियो हरियो मन्टा हिँडालेका छ है, यसरी मन्टाहरू हिँडालिराखेको छ। अलि टाइम पछि यो फुल्छ। यस्तो रहेको छ मेरो करौसा बारी। हजुरहरूको कस्तो छ कमेन्टमा जानकारी गराउनुहुनेछ। यस्तो यस्तो रहेको छ। यता माथितिर पनि धनियाँहरू फुलेको छ, देख्न सक्नुहुन्छ। अनि है टमाटो यस्तो भएको छ मेरो टमाटोहरू, देख्न सक्नुहुन्छ। फलिरहेको छ है, फलिरहेको छ। अलि टाइम पछि खाने हुन्छ। अनि यतानिर प्याज छ, प्याज छ है मेरो। गर्मी छ यता, हजुरकोतिर कस्तो छ? मेरो प्याज है राम्रो राम्रो भएको छ। अनि यो प्याजलाई राम्रोसँग ठुल्ठुलो फलाउनको लागि है फेरमा यसरी फलिराखेको छ, देख्न सक्नुहुन्छ। यो राम्रोसँग फलाउनको लागि यसरी भाँच्नु पर्ने हुन्छ है। मैले हजुरहरूलाई भाँचेर पनि देखाउने छु है। यसरी यसरी भाँच्नु पर्ने हुन्छ। यसरी बटारिदिने, यस्तो छोप्ने है, यस्तो छोप्ने अनि यसरी बटारेर यसरी भाँचिदिने। भाँच्ने भन्दा भाँच्ने होइन कि फर्काउनु पर्छ। यस्तो गऱ्यो भने यसको बुट्टा, यसको फल ठुलो ठुलो हुन्छ है। यसरी भाँच्नु पर्ने हुन्छ ठुलो बुट्टा बनाउनको लागि। यसरी भाँचिदियो भने ठुल्ठुलो बुट्टा हुन्छ। यसको फल ठुलो ठुलो हुने गर्छ। यसरी भाँचिदियो भने यसरी फलिराखेको छ है फलहरू, यसरी फलेछ, यहाँ पनि फलेछ। यसरी यसरी भाँचिदिनु पर्ने हुन्छ। ठुल्ठुलो फलेछ है। यस्तो रहेको छ मेरो करेसा बारीहरू। हजुरको कस्तो छ मेरो करेसा बारी? यस्तो रहेको छ। लसुनहरू, प्याजहरू अनि सेमीहरू छ, टमाटो। राम्रो राम्रो भएको छ। पानीको दुःख थियो, कम भएको थियो पानी। घरमा थोरै थोरै बचाउँदै ठिक्क तरिकाले युज गर्दै अनि बचेको पानीलाई मैले यो करेसा बारीमा लगाइदिएकी थिएँ। अनि पछि फेरि पानी आइहाल्यो। पानी आएर चाहिँ राम्रो भएको छ। राम्रो राम्रो। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। अनि सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहुनेछ भनी आशा राखेकी छु। अनि म यस भ्लगदेखि बिदा हुन्छु। Okay, bye bye everyone.